सर्वोच्च नेता वीर गणेशमान सिंह स्मृति आमन्त्रण कराते प्रतियोगितामा 21 इभेन्ट्स समावेश गरेका छौँ। पुरुषतर्फ 20 केजीदेखि 60 केजी र खुल्ला तौल, त्यस्तै महिलातर्फ 20 केजीदेखि 55 केजी र खुल्ला तौल अनि इन्डिभिजुअल काता एक एकजना। यस प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गर्नेहरूलाई हामी आयोजक समितिको तर्फबाट ट्रफीका साथै एउटा गहकिलो पुरस्कार दिने यहाँ आयोजक समितिको रहेको छ। यस प्रतियोगिता सफलतापूर्वक र सञ्चालन गर्न मध्यपुर थिमी नगरपालिका वडा नम्बर 9 ले विशेष सहयोग पुर्याउनु भएको छ। आयोजकको तर्फबाट यही 19 र 20 गते बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म प्रतियोगिता हुने जानकारी गराउन चाहन्छु। प्रतियोगिता उद्घाटन 19 गते 10 बजे हुनेछ भने पुरस्कार वितरण तथा समापन कार्यक्रम 20 गते 3 बजे हामी गर्नेछौँ।
यही फागुन 19 र 20 गते सर्वोच्च नेता वीर गणेशमान सिंह स्मृति आमन्त्रण कराते प्रतियोगिता 2058 आयोजना हुने कुरा सहज अवगत गराउँछन्। यस प्रतियोगितामा काठमाडौँ उपत्यका र काभ्रे विभिन्न डोजो क्लबका 350 खेलाडी सहभागी हुने अनुमान गरेका छौँ। यस प्रतियोगिता प्रथम, द्वितीय र तृतीय हुने खेलाडीहरूलाई प्रमाणपत्र तथा भोट पुरस्कृत गर्दैछ। उत्कृष्ट महिला तथा पुरुष खेलाडीहरूलाई ट्रफी सम्मान गरिनेछ। साथै प्रतियोगिता पदको आधारमै प्रथम, द्वितीय र तृतीय टिमलाई नगद पुरस्कार सहित ट्रफीद्वारा सम्मान गरिनेछ। उक्त प्रतियोगिता मध्यपुर थिमी 9 तिगनी सञ्चालन हुने नेपाल सितोरी कराते सङ्घको स्वीकृति यस प्रतियोगितामा सञ्चालन हुन्छ। उक्त प्रतियोगितालाई भव्य रूपमै सफल बनाउनु तपसिलबाट प्रचार प्रसार गरी समाचार
वडा नम्बर 9 को सहयोगमा सञ्चालन हुन लागेको वीर गणेशमान स्मृति कप हो यो। यसमा हाम्रो वडाबाट 4.5 लाख रुपियाँ सहयोग हाम्रो भएको छ। वडाको सेड्युल अनुसार हाम्रो 19 र 20 गते यो कार्यक्रम सञ्चालन हुनेछ। उद्घाटनमा हाम्रो कार्यक्रममा पार्टी सभापति नेपाली काङ्ग्रेसका दुर्लभ थापाद्वारा उद्घाटन कार्यक्रम हुनेछ भने र समापन कार्यक्रम 20 गते हुनेछ। त्यसमा हाम्रो सांसद, प्रदेश सांसद, भौतिक पूर्वाधार मन्त्री श्री कृष्णलाल भडेलज्यूबाट प्रमाणपत्र वितरण हुनेछ। यसमा रहेका र अरू नपुग रकमहरू स्वयं निलबारे सितोरी कराते क्लबले नै व्यवस्थापन गर्ने र विभिन्न सङ्घ संस्थाहरूलाई वडाबाट खबर भएको छ आर्थिक सहयोगको लागि के कति हुन्छ यसलाई र यो कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु हुन नेपाल सितोरे कराते डोजो महासङ्घलाई म आह्वान गर्छु, खेलाडीहरूलाई पनि म आह्वान गर्छु।
माइलेज।
जति सक्दो तपाईँहरूले बढी खेलाडीलाई ल्याएर प्रोत्साहन गरेर खेलाडी उत्पादन गरी विकास अनुशासन गतिशीलतालाई कायम राख्नलाई म अनुरोध गर्दै यो कार्यक्रम चाहिँ नि भव्य र सभ्य सञ्चालन गर्नको लागि सबै डोजोहरूलाई म हार्दिक आमन्त्रण साथ अनुरोध गरी 20 र 19 गतेलाई सभ्य र भव्य गर्नलाई अनुरोध गर्दै म बिदा हुन्छु। जय नेपाल। कमिटीलाई अब यसो गरौँ न, अब यो कमिटीको लागि एउटा म्यान्डेट लेख्नुहोस् भाइ।